Welcome to my channel. Please like, comment, share and subscribe.
नमस्ते and welcome Culinary Arts cooking च्यानलको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले चाउमिनको रेसिपी लिएर आएको छु। चाउमिन कसरी बनाउने, भेजिटेबल्स कटिङदेखि प्लेटिङसम्मको सम्पूर्ण कामहरू विस्तृत रूपमा देखाउने छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइ हेर्नु पनि अनुरोध गर्दछु। चाउमिन बनाउनको लागि मैले कलरफुल भेजिटेबल्सहरू लिएको छु, जसलाई मैले वास, पिल, रिवास गरेर राखेको छु। चाउमिनको लागि ड्राइड स्टिक नुडल्स लिएको छु। साथै भेजिटेबलहरूमा red bell pepper, yellow bell pepper, green bell pepper, carrot, onion, खुर्सानी, कागती, बन्दा, गार्लिक क्लभ्स, हरियो केराउ र स्प्रिङ अनियन लिएको छु। अब म भेजिटेबल्सलाई उपयुक्त सेपमा काट्नेछु। सबैभन्दा पहिला कलरफुल क्याप्सिकमको पिलरले स्किन निकाली त्यसलाई फाइन जुलियन सेपमा काट्नेछु। साथै आइस वाटरमा डुबाएर राख्नेछु। मैले यस फाइन जुलियन क्याप्सिकमलाई अन्तिममा चाउमिन गार्निस गर्न प्रयोग गर्नेछु। चाउमिनलाई गार्निस गर्न यसको अलावा कोरिएन्डर लिफ साथै स्प्रिङ अनियनको पनि प्रयोग गर्न सकिन्छ। भेजिटेबल कटिङ सम्बन्धी विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियो माथि क्लिक गरी हेर्न सक्नुहुनेछ। आइस वाटरमा निश्चित समय डुबाएर राख्दा जुलियन क्याप्सिकम गोलो फर्ममा आउँछ र नुडल्स गार्निस गर्न राम्रो देखिन्छ। त्यसपछि मैले स्किनलेस क्याप्सिकम र गाजरलाई रफ जुलियन सेपमा काटेको छु। साथै बन्दालाई सेफोनेट कटमा काटेको छु। यस सेपमा काट्नुको मुख्य कारण भनेको कलरफुल भेजिटेबल्सहरू चाउमिनसँग पकाउँदा सँगै पाक्छ, साथै प्लेटिङ गर्दा एपियरेन्स पनि राम्रो देखिन्छ। यससँगै मैले खुर्सानीलाई स्लिट कट, लेमनलाई वेजेस कट, साथै स्प्रिङ अनियनलाई डायमन्ड सेपमा काटेको छु। यसको अलावा मैले अनियनलाई स्लाइस कट गरेको छु। र अन्तिममा चिकन ब्रेस्टलाई मैले रफ जुलियन सेपमा काटेको छु। चिकन ब्रेस्टको अलावा चिकन थाईले पनि चिकन चाउमिनमा प्रयोग गर्न सकिन्छ। चाउमिनलाई चाहिने सबै भेजिटेबल्सहरू सबै काटेर तयार भइसकेको छ। माथि उल्लेखित सबै भेजिटेबल्स कटिङहरूको नेम फ्रेन्च शब्दबाट आएको हो। चाउमिन बनाउनको लागि पानीमा तेल र नुन राखी पानी उमाल्नुपर्छ र पानी उम्लिसकेपछि मात्र हामीले नुडल्सलाई उम्लेको पानीमा राख्नुपर्छ। चिसो पानीबाट सुरु गर्दा चाउमिन ओभरकुक साथै टाँसिने तथा टुक्रा टुक्रा हुने सम्भावना बढी हुन्छ। स्टिक नुडल्सलाई बोइल गर्दा एकैचोटि प्राय पानीमा नडुब्ने हुन्छ, त्यसैले नुडल्स नभाँचियोस् भन्नको लागि पहिले एक साइड तातो पानीमा डुबाएर पछि टङले बेन्ड गरेर सजिलै भिडियोमा देखाए जस्तै सबै नुडल्सलाई डुबाउन सकिन्छ। स्टिक नुडल्सलाई बोइल गर्दा लगभग 95% कुक गर्नुपर्छ। कुलिनरी टर्म्समा यसलाई अल दान्ते भनिन्छ र यति पाक्नको लागि लगभग 5 मिनट जति लाग्छ। 95% नुडल्स पाकिसकेपछि कोलेन्डरमा राखेर छान्नुपर्छ। साथै कुकिङ प्रोसेस रोक्नको लागि रनिङ वाटरमा राखेर चिसो बनाउन सकिन्छ। यसो गर्दा नुडल्सलाई बढी पाक्न दिँदैन। चिसो भइसकेको नुडल्सलाई फेरि एकचोटि तेल राखी राम्रोसँग मिक्स गर्नुपर्छ। यसले नुडल्सलाई एक आपसमा टाँसिन दिँदैन, साथै नुडल्सलाई सुक्खा हुनबाट पनि बचाउँछ। अब चाउमिन पकाउनको लागि प्यानमा तेल राखी हाई हिटमा पहिला चिकनलाई पकाउनुपर्छ। लगभग 2 देखि 3 मिनटमा चिकनलाई राम्रोसँग पकाउन सकिन्छ। मैले यहाँ चिकनलाई सल्ट मात्र राखेको छु। यसको अलावा चिकनलाई सल्ट, पेपर साथै सोया सससँग पनि पहिले म्यारिनेसन गरेर राख्न सकिन्छ। पाकेको चिकनलाई लगभग आधा प्यानबाट निकाली पछि चाउमिन प्लेटिङ गर्दा टपिङ गर्नको लागि राख्नेछु। त्यसपछि चप गार्लिकलाई प्यानमा राखी गोल्डन कलर नभइन्जेलसम्म चलाई भइसकेपछि त्यसमा स्लाइस्ड अनियन राख्नेछु। यसको अलावा गार्लिकको साथै जिन्जर पनि राखेर पकाउन सकिन्छ।
अनियनलाई लगभग 2 मिनट स्टर फ्राइङ गरेपछि गाजरलाई पनि लगभग 1 मिनट चलाउनुपर्छ। गाजरको क्रन्चिनेसलाई यथावत राख्नको लागि धेरै बेर पकाउनु हुँदैन। गाजरपछि कलरफुल क्याप्सिकमलाई राखेर पकाएको छु। यसलाई गाजर जस्तो हार्डवुड भेजिटेबल्स नभएकोले लगभग 30 सेकेन्ड पकाउँदा पर्याप्त हुन्छ। क्याप्सिकम पछि अघि काटेर राखेको बन्दा र खुर्सानीलाई राखेर केही बेर पकाएको छु। यसमा प्रयोग गरेको भेजिटेबल्सलाई काँचै खान पनि सकिने भएकोले धेरै बेर पकाइराख्नु पनि जरुरत पर्दैन। साथै नुडल्ससँग पकाउने भएकोले धेरै नपकाई यसको क्रन्चिनेसलाई यथावत राख्नुपर्छ। भेजिटेबल्सलाई स्टर फ्राइङ गरेपछि त्यसमा बोइल गरेर राखेको नुडल्स राखी त्यसमा salt, pepper, chilli powder, soya sauce, vinegar र ओइस्टर सस राखी क्विक टस गरेको छु। अघि अल दन्ते गरेर राखेको नुडल्सलाई भेजिटेबल साथै सससँग 2 देखि 3 मिनट हाई हिटमा पकाउँदा बाँकी 5% पनि राम्रोसँग पाक्छ। साधारणतया चाउमिन पकाउनको लागि स्टर फ्राइङ कुकिङ मेथडको प्रयोग गरिन्छ। प्यानमा थोरै तेल राखी इन्ग्रेडियन्ट्सहरूलाई फटाफट हाई हिटमा टस गर्नुलाई स्टर फ्राइङ भनिन्छ। कमर्सियल किचनमा एक प्रकारको प्यान जसलाई चाइनिज वोक भनिन्छ, यसैमा स्टर फ्राइङ गरिन्छ। चाइनाको एथनिक कम्युनिटी जसलाई हाक्का भनिन्छ, हाक्का कम्युनिटीबाट आएकोले यसलाई हाक्का नुडल्स पनि भनिन्छ। नुडल्स बनाउनको लागि व्हिट फ्लावर, वाटर र सल्टको प्रयोग गरिन्छ। चाउमिन बनाउनको लागि फ्रेस र ड्राइड दुवै प्रयोग गर्न सकिन्छ। साधारणतया यसको प्रयोग सुप, स्टर फ्राइङ र अरू एसियन डिस बनाउन प्रयोग गरिन्छ। र अन्तिममा राम्रोसँग पाकिसकेपछि हरियो केराउ नपकाई मात्र मिक्स गरेको छु, जुन चाउमिनलाई कलरफुल बनाउन सहयोग गर्दछ। र स्प्रिङ अनियनलाई गार्निसको रूपमा प्रयोग गरेको छु। ल अब प्लेटिङ गर्न सुरु गरौँ है त। प्लेटिङ गर्दा सर्टेन क्राइटेरियाहरू जस्तै कलर कन्ट्रास्ट मिलेको, फुडलाई हाइट दिएको, प्रयोग भएको इन्ग्रेडियन्ट्सहरू देखिएको, टेक्स्चर, साथै selection of right plate, flavour balance, साथै इडेबल गार्निस हुनुपर्दछ। पाकिसकेपछि चाउमिनलाई टोमेटो केचप तथा ग्रिन चिली सससँग सर्भ गर्न सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा अर्को कुनै नयाँ डिस लिएर उपस्थित हुनेछु। तबसम्मको लागि कुलिनरी आर्ट्स कुकिङ च्यानल हेर्दै गर्नुहोला। तबसम्मको लागि बाई बाई।